मेरो सन्देश पुर्याइदेऊ गाउँघरमा, सम्झनामा छटपटिन्छ मन बिरानो सहरमा। ए हावा मेरो सन्देश पुर्याइदेऊ गाउँघरमा। नव सपनाको बिहानी बोकेर, नव सपनाको बिहानी बोकेर तिम्रै काखमा बिउझन्छ भन्नु प्रमुख खबरमा। ए हावा मेरो सन्देश पुर्याइदेऊ गाउँघरमा। सम्पूर्णमा साहित्यिक नमन चढाउँदै म मेरो कवितालाई नै वाचन गर्न चाहे। जापान आएपछि मैले लेखेको एउटा कविता सङ्ग्रह गाउँ फर्किरहेको परदेशी, यही कविता सङ्ग्रहबाट म गाउँ फर्किरहेको परदेशी शीर्षकको कविता वाचन गर्न चाहे। कविताको नाम हो गाउँ फर्किरहेको परदेशी। शरद ऋतुको एक हिउँद चिसिँदै गरेको मध्यरात, जुन खुल्दै गरेको शिशु आकाश, बुकी फुल फुल्दै गरेको धरती, तुषारपातले खाँदै गरेको एक थान स्यामसुइत सपना, अच्याम्स देशान्तरको वक्र रेखामा प्रताडित बबुरो जुनकिरी मनोवादको मानचित्र कोरिरहेछ, कोरिरहेछ। जिन्दगीको अमूर्त क्यानभासभित्र अनुवाद गर्न बाँकी अनिदो रात, आँखाभरि इन्द्रेणी रङ बोकेर आएकी हुँ म सात समुद्र पारी, ममताको आँचल धरौटी राखेर केही थान खुसी खोज्न। म यसरी छोडेर हिँडेकी हुँ आमा र देश, मुटु मुटु निचोरेर रङ सापटी दिएकी हुँ चन्द्र सूर्य ध्वजालाई, आँखाको बाँध छेकेर फेवाताल बनाएकी हुँ। ताजै छन् सम्झनाहरू, चाउरिँदै गरेको आमाको मलिन अनुहार, चिरा चिरा ध्वजा फाटेका बाका पाइतला, स्कुल जाने केटाकेटीहरूको रित्तो झोला र टिफिनमा हुने रित्तो ओठ। सम्झन्छु कहाँ पुग्यो होला तुसारो खसिरहने ती हिउँदे रातहरूमा आमाको चिरा परेको पाइतला, बाको फाटेको भोटो कछार, उहाँहरूको जुत्ता जस्तै खुट्टा, कति भाग्यमानी सदा प्यारले माटोको स्पर्श गरिरहन्छ, गरिरहन्छ। यी सबै मेरै आँखा अघि घुमिरहन्छ, जसरी घुमिरहन्छन् पल पल आयु नापेर घडीका काँटाहरू, तर पनि घडीलाई कुनै थकान हुँदैन। सम्झन्छु कहाँ पुगे होलान् कटुसको आगोमा भोकसँगै माया भुटिरहेका आफन्तहरू। हरेक साँझ जुनताराले चिहाउने ती छाप्राहरूमा झर्छ झर्दैन हिजो आज चिसा जुनताराहरू शीत बनेर। कि टालिए सान्त्वनाको बलियाले फाटेका पुतली पाखा भेल्चीहरू, सबै सबै एकदमा सम्झन्छु र म आफूलाई चाहिँ बिर्सन्छु। जरुर जरुर केही थान पसिना बेचेर, केही थान पसिना धितो राखेर, केही यादहरूमा बाजेर फर्किनु छ आफ्नै आमाको काख, आफ्नै प्रिय मातृभूमि, आफ्नै प्रिय देश। र भन्नु छ चिच्याउँदै सबैले सुन्ने गरी, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। त्यसै गरी मुस्कान सजाउनु छ कलिला यो ओठहरूमा, त्यसै गरी मुस्कान सजाउनु छ कलिला ओठहरूमा, अनि फर्कनु छ सदा सदाको लागि साँझ माहुरी घरमा फर्के जस्तै गरी, साँझ माहुरी घरमा फर्के जस्तै गरी आमा आफन्त र देश सम्झिएर, आमा आफन्त र देश सम्झिएर शरद ऋतुको एक हिउँद पारिलो घामको किरण झर्दै गाउँ फर्किरहेको परदेशी सायद म नै हुनेछु, गाउँ फर्किरहेको परदेशी सायद म नै हुनेछु।